नमस्कार, फेरि पनि म सन्तोष एसपी सर। आजको भिडियोमा हामी हाइड्रोकार्बन पार्ट 2 मा रहेर अनसेचुरेटेड हाइड्रोकार्बन अल्किन जुन फर्मुला रहेको छ र अल्काइन जसको फर्मुला रहेको छ, जहाँ डबल बोन्ड र ट्रिपल बोन्ड हुने हाइड्रोकार्बनको नोमेनक्लेचर कसरी गरिन्छ त्यो सिक्ने प्रयास गर्नेछौँ। फर्स्ट अफ अल हेर्नुहोस्, यहाँ अल्किनको एक्जाम्पल बनाउँदैछु मैले। अल्किन, कुनै पनि अल्किन हेर्नुहोस्, CH2 double bond CH2 लेखिन्छ र जसको नाम हुन्छ इथिन, जसलाई इथाइलिन पनि भन्न सक्छौँ हामीले। सिमिलरली कार्बन नम्बर बढाउँदै जानुहोस्, जसलाई हामीले भन्न सक्छौँ प्रोपिन। तिनवटा कार्बन भएपछि प्रोपिन, प्रोपाइलिन पनि भन्न सक्छौँ यसलाई, प्रोपेनलाई। सिमिलरली चारवटा कार्बन बनाउनुहोस्, डबल बोन्ड दिनुहोस्, चारवटा कार्बन बनाउनुहोस्, डबल बोन्ड दिनुहोस्। मैले ब्युटिन भनेपछि दुईवटा स्ट्रक्चर यहाँ बनाएँ ब्युटिनको, हेर्नुहोस्। अब यो पनि ब्युटिन छ, यो पनि ब्युटिन छ। ब्युटिन कार्बन नम्बर तिनवटा भन्दा बढी भइसकेपछि ब्युटिनको पोजिसन पनि लोकेट गर्नुपर्ने हुन्छ र ब्युटिनमा 1 2 3 4 चारवटा कार्बन छ र त्यो डबल बोन्डेडलाई काउन्ट गर्दा नियरेस्ट कार्बनमा पारेर काउन्ट गर्नुहोस्। फर्स्ट कार्बनमा डबल बोन्ड छ, त्यही भएर यसलाई लेख्नुहोस् ब्युट 1 इएनई भनेर लेखिदिनुहोस्। डबल बोन्डको पोजिसन देखाएको वानले। सिमिलरली 1 2 यताबाट गर्ने पनि 1 2, त्यही भएर ब्युट 2 इएनई। यसरी ब्युट 1 इएनई हुनसक्छ, ब्युट 2 इएनई हुनसक्छ अनसेचुरेटेड हाइड्रोकार्बनमा। सिमिलरली हामीले अर्को पनि बनाउन सक्छौँ, जस्तै कम्पाउन्ड दिइरहेको छ, नोट गर्नु पऱ्यो नोट गर्नुहोस्। सिमिलरली हामीले वाइएनईलाई बनाउन सक्छौँ, CH triple bond CH ethyne भन्छ यसलाई हामीले, वाइएनई जोडिन्छ इथाइन। र अर्को नाम पनि याद गर्नुहोस् एसिटाइलिन। तिनवटा कार्बन हुँदा ट्रिपल बोन्ड राख्दा हाइड्रोजन काउन्ट गर्नुहोस्, कार्बनको चारवटा बोन्ड हुनुपर्छ। जस्तै यसलाई भन्यो प्रोपाइन, वाइएनई प्रोपाइन। हेर्नुहोस् यसलाई ब्युटाइन पनि सिमिलरली त्यस्तै हुनसक्छ, ब्युटाइन। हेर्नुहोस् जुन ब्युट 1 वाइएनई, ब्युट 2 वाइएनई, यसरी डबल बोन्ड अथवा ट्रिपल बोन्डलाई इएनई अथवा वाइएनई राखिन्छ र तिनभन्दा बढी कार्बन भएपछि डबल बोन्ड अथवा ट्रिपल बोन्डको पोजिसन पनि लोकेट गर्नुपर्ने हुन्छ। यो भनिदिइरहँदा यो त भयो सिम्पल नोमेनक्लेचर भयो अल्किन र अल्काइनको। अब मैले यहाँ दुई तिनवटा एक्जाम्पलहरू यस्तो लिएको छु जसलाई नोमेनक्लेचर गर्ने ट्राई गर्नुहोस्। अब हाम्रो लङ्गेस्ट चेन रुल जस्तै डबल बोन्ड अथवा ट्रिपल बोन्डलाई लङ्गेस्ट चेनमा पार्नुपर्ने हुन्छ। अब हामीले यहाँ काउन्ट गरौँ, लङ्गेस्ट चेनमा पार्नको लागि 1 2 3 4 5 6 7 8, आठवटा कार्बन रहेछ यहाँ। तर त्यो आठवटा लङ्गेस्ट चेनको कार्बनमा यो डबल बोन्ड भएको दुइटै कार्बन काउन्ट हुनुपर्ने, काउन्ट भएको छैन, त्यो विचार गर्नुहोस्। त्यही भएर अब लङ्गेस्ट चेन बनाउँदाखेरि हेर्नुहोस् 1 2 3 4 5 6 7, सातवटा कार्बनको लङ्गेस्ट चेनमा दुइटै कार्बन डबल बोन्डेड भएको दुइटै कार्बन चाहिँ काउन्ट हुन्छ। त्यही भएर सातवटाको लङ्गेस्ट चेन, यहाँ आठवटा छ लङ्गेस्ट चेन, तर आठवटाको लङ्गेस्ट चेन चुज नगर्नुहोस्, डबल बोन्डेड भएको कार्बन दुइटै काउन्ट गर्ने गरेर चुज गर्नुहोस्। अब हेर्नुहोस् 1 2 3 4मा मिथाइल छ, 3मा यसलाई भन्छ प्रोपाइल, तिनवटा कार्बन भएको अल्काइललाई प्रोपाइल भन्छ र 4मा मिथाइल छ, प्रोपाइलभन्दा अगाडि मिथाइल आउँछ, त्यही भएर भन्नुहोस् 4 मिथाइल, 4 मिथाइल 1 2 3, यो पुरैलाई 3 propyl, C3H7 हुन्छ यो, हेर्नुहोस्। अनि 1 2, टूमा डबल बोन्ड छ, 1 2 3 4 5 6 7, हेप्ट। टूमा छ 2 इएनई लेखिदिनुहोस्, 2 इएनई। डबल बोन्डको लोकेसन हेप्ट भन्ने कार्बन, सातवटा कार्बन, डबल बोन्डको लोकेसन 2 दिनुहोस्। सिमिलर अर्को अनसेचुरेटेड हाइड्रोकार्बनको नोमेनक्लेचर गर्ने प्र्याक्टिस गरौँ। अब जस्तै ट्रिपल बोन्ड पनि छ, डबल बोन्ड पनि छ त्यो हाइड्रोकार्बनमा भने त्यो ट्रिपल बोन्ड अथवा डबल बोन्ड कताबाट काउन्ट गर्दाखेरि नजिक पर्छ, त्यो विचार गर्नुहोस् पहिला। जस्तै यसलाई काउन्ट गर्दा 1 टूमा सेकेन्ड पोजिसनमा ट्रिपल बोन्ड छ, यताबाट काउन्ट गर्दा 1 2 थर्ड पोजिसनमा डबल बोन्ड छ। डबल बोन्ड अथवा ट्रिपल बोन्ड जताबाट काउन्ट गर्दा नजिक हुन्छ त्यताबाट स्टार्ट गर्नुहोस्। त्यही भएर यताबाट स्टार्ट गर्नुहोस्, 1 2, यो सेकेन्ड कार्बन हो, विचार गर्नुहोस्, 1 2 3 4 5 6, 6 कार्बन हो यो। भनेपछि लेख्दा चाहिँ काउन्ट गर्दा यताबाट काउन्ट गर्यो, तर लेख्दाखेरि पहिला डबल बोन्डलाई प्रायोरिटी दिनुहोस्। त्यही भएर भन्नुहोस् 1 2 3 4 5 6 7 8 9, नौवटा रहेछ। 1 2 3 4 5 6मा डबल बोन्ड रहेछ, नन, नौवटालाई नन, 6 इएनई, इएनईको इएन मात्र लेखिन्छ, ड्यास दिनु, टूमा वाइएनई। यो 6 र टूले चाहिँ डबल बोन्डको पोजिसन 6ले देखायो, ट्रिपल बोन्डको पोजिसन 2ले देखायो। र डबल बोन्ड र ट्रिपल बोन्ड फरक फरक पोजिसनमा आउँदा काउन्ट गर्दा डबल बोन्ड नजिक आउँछ भने डबल बोन्डतिरबाट गर्नुहोस्, ट्रिपल बोन्ड आउँछ भने ट्रिपल बोन्डबाट काउन्ट गर्न स्टार्ट गर्नुहोस्। सिमिलरली अर्को हाइड्रोकार्बन हेर्नुहोस्, त्यस्तै डिफिकल्ट खाले हाइड्रोकार्बन जहाँ अब 1 2, 2 पोजिसनमा डबल बोन्ड छ, 1 2, 2 पोजिसनमै डबल बोन्ड छ भने सर कताबाट काउन्ट गर्ने त भन्ने क्वेसन आउँछ। अब यस्तो बेलामा डबल बोन्ड दुई दुई टू टू पोजिसनमा छ भने अर्को ब्रान्च पनि हेर्नुहोस्, डबल बोन्डेड भएको यता कार्बनमा अर्को पनि CH3 branch छ भने यो CH3 branch पनि भएकोतिरबाट काउन्ट गर्नुहोस्। यदि डबल बोन्ड अथवा ट्रिपल बोन्डको पोजिसन सेम भएमा ब्रान्चलाई बल्ल फोकस गर्नुहोस्। अब यसलाई हामीले नेमिङ गर्दा हेर्नुहोस्, 1 2 3 4 5, 2 र 5मा छ है, विचार गर्नुहोस्, 1 2 3 4 5 6 7, सातवटा कार्बन रहेछ, हेप्ट भन्ने रहेछ, 1 2 3 4 5 6 7। अब टूमा मिथाइल पनि छ, 2 मिथाइल लेखिदिनुहोस् पहिला। अब 1 2 3 4 5 6 7 हेप्ट, हेप्ट भन्नुहोस्। अब 2 3 4 5, 2 र 5मा डबल बोन्ड छ, 2 5 लेख्नुहोस्। अनि दुईवटा डबल बोन्ड भएकोलाई डाइन भन्नुहोस्, डिआइइएनई, इएनईको अगाडि डाइन थपिदिनुहोस्, दुईवटा भयो डाइन। तिनवटा छ त्यस्तै बोन्ड, तिनवटा पोजिसन भने ट्राइन, डाइ ट्राई भने डबल बोन्ड कतिवटा छ त्यो नम्बर अनुसार डाइन भयो। Hept 2 5 diene is the right answer. अब हेर्नुहोस् अर्को फोर्थ नम्बरमा, अब डबल बोन्ड पनि आयो, ट्रिपल बोन्ड पनि आयो, डबल बोन्ड पनि छ, ट्रिपल बोन्ड पनि छ नि, सेम पोजिसनमा छ। जस्तै हेर्नुहोस् यहाँ 1 पोजिसन ट्रिपल बोन्ड, फर्स्ट कार्बनमै डबल बोन्ड छ। पोजिसन सेम छ भने काउन्ट गर्दा पहिला डबल बोन्ड भएकोतिरबाट काउन्ट गर्नुहोस्। डबल बोन्ड र ट्रिपल बोन्डको पोजिसन सेम छ भने डबल बोन्डतिरबाट काउन्ट गर्नुहोस्, डबल बोन्डलाई प्रायोरिटीमा राख्नुहोस् र काउन्ट गर्नुहोस् यहाँबाट 1 2 3 4 5 6, हेक्स रहेछ, 1मा डबल बोन्ड, 1 2 3 4 5मा ट्रिपल बोन्ड भनेपछि hex, 1 2 3 4 5 6 hex, hex 1 ene, ene EN मात्र लेख्नुहोस्, 1 2 3 4 5 5 YNE। यसरी अनसेचुरेटेड हाइड्रोकार्बन, डबल बोन्डेड अथवा ट्रिपल बोन्डेड भएको हाइड्रोकार्बनको नोमेनक्लेचर गर्न सक्छौँ। जस्तै सिम्पल ताले अरू एउटा एक्जाम्पल हेर्नुहोस्। अब यस्तो खाले हाइड्रोकार्बनको नेमिङ गर्न सक्छौँ हामीले। अब डबल बोन्ड यता छ, डबल बोन्ड नजिक भएतिरबाट काउन्ट गर्नुहोस्। 1 2मा डबल बोन्डेड छ र सेकेन्डमा मिथाइल पनि छ भने 2 मिथाइल, 1 2 3 4 5, पाँचवटा छ, सेकेन्डमा डबल बोन्ड छ भने पेन्ट टु इएनई भन्न सक्छौँ हामीले, पेन्ट टु इएनई। सिमिलरली यसैलाई मैले चेन्ज गरिदिएँ। सपोज यसलाई यहाँ डबल बोन्ड दिएँ मैले, एउटा डबल बोन्ड, दुईवटा डबल बोन्ड भएको पनि हुनसक्छ। जस्तै डबल बोन्ड यहाँ दिएँ भने अब हेर्नुहोस् के हुनसक्छ, यसको नेम गेस गर्नुहोस् र आउँदै गर्नुहोस्। हामीले हाइड्रोकार्बनको सेचुरेटेड र अनसेचुरेटेड हाइड्रोकार्बनको नोमेनक्लेचर सकिसक्यौँ। अब नेक्स्ट भिडियोमा डिफ्रेन्ट टाइप्सको फङ्सनल ग्रुप जोडेर फेरि डिस्कस गर्नेछौँ। आउँदै गर्नुहोस्, हेर्दै गर्नुहोस्, कपी कलम लिएर प्र्याक्टिस गर्नुहोस्, अर्ग्यानिक केमिस्ट्री पढेर न लेखेर प्र्याक्टिस गर्नुहोस्। Thank you, thank you, thank you very much.